राज्यसत्ता.com, विचार र विश्लेषणको बृहस्पति।
www.rajyasatta.com।
राज्यसत्ता.com, विचार र विश्लेषणको बृहस्पति।
नमस्कार, म बोध विक्रम थापा मगर यहाँलाई स्वागत गर्न चाहन्छु राज्यसत्ता.com को तर्फबाट र अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज्यसत्ता.com। जेठ 14 अगाडिसम्म संविधान सभामा आदिवासी जनजाति ककसका संयोजक रही पहिचानको मुद्दामा डटेर लड्नुभएका तत्कालीन सभासद पृथ्वी सुब्बा गुरुङ 2062-63 सालको आन्दोलनपछि सबैभन्दा बढी चर्चित हुनुहुने नेतामा पर्नुहुन्छ। एमालेभित्र जातीय मुद्दामा डटेर लडिरहनुभएका उहाँ उक्त दलका पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। विदेशीको पैसा खाएर देशलाई जातीय ध्रुवीकरणमा बाँड्ने भनी उहाँ लगायत केही नेताहरूको मान मर्दन समेत गर्ने गरिएको छ। उहाँ अहिले विश्वभर जातीय मुद्दाबारे आयोजना गरिएका कार्यक्रमहरूमा सहभागी भई हिँडिरहनु भएको छ। यसै क्रममा यहाँ अहिले आदिवासी जनजाति महासङ्घ हङकङको कार्यक्रमका लागि हङकङमा हुनुहुन्छ। राज्यसत्ता.com ले उहाँ हङकङमा आउनुभएको यही मौका छोपी उहाँसँग जातीय सवालमा केही कुरा गर्न मौका पाइरहेको छ। यसैले स्वागत गरौँ उहाँलाई। नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँलाई स्वागत छ हङकङमा र राज्यसत्ता.com को तर्फबाट पनि।
धन्यवाद। हजुर।
र म तपाईँलाई लाग्ने गरेको आरोपबाटै प्रश्न सुरु गर्न चाहन्छु।
हजुर।
तपाईँहरू त डलर खाएर पश्चिमाहरूको स्वार्थमा अखण्ड हिन्दू राष्ट्रलाई टुक्राउन खोज्दै हुनुहुन्छ अरे नि।
होइन, अब यो हिन्दू राष्ट्र चाहिँ अब हामीले समाप्त गरिसकेका छौँ, धर्मनिरपेक्ष राज्यको घोषणा गरिसकेका छ होइन। हाम्रो अन्तरिम संविधानको व्यवस्था त्यही हो र अहिले त्यसमा हाम्रो विवाद छ जस्तो लाग्दैन मलाई। त्यस कारणले अखण्ड हिन्दू राष्ट्र भन्ने प्रश्नै छैन नेपालमा। नेपाल अखण्ड चाहिँ हो, तर कुनै धार्मिक हिसाबले, जातीय हिसाबले त्यसो चाहिँ स्थिति होइन। हामी एउटा चाहिँ सामाजिक विविधतामा, जातीय विविधतामा बाँचेको एउटा मुलुकको एउटा नागरिकको हैसियतले अखण्ड नेपालको चाहिँ हामी जहिले पनि कामना गर्छौँ। त्यसको लागि हामी चाहिँ एउटा त्यसको समृद्धिको कामना गर्छौँ। त्यसो भएर त्यसको समृद्धिको लागि आज नेपालमा रहेको जुन खालको विभेदहरू छन्, यो विभेदहरूको अन्त्य गरेर सबै जनतालाई समान अवसर दिएर, अधिकार दिएर मात्रै नेपालको चाहिँ राष्ट्रिय एकता चाहिँ सम्वर्धन गर्न सकिन्छ भन्ने मान्यताको आधारमा हामी अघि बढिरहेका छौँ। त्यस कारणले यो अहिलेसम्म शासन सत्तामा चाहिँ हालिमली सम्हालेर बसेका व्यक्तिहरूले, समुदायहरूले हामीले उठाएको मागले उनीहरूको चाहिँ यो स्वर्गीय चाहिँ जुन चाहिँ के अरे एउटा हालिमली छ नि, त्यसमा चाहिँ धक्का लाग्ने भावनाले कहीँ चाहिँ हामीलाई बदनाम गरेर, निन्दा गरेर चाहिँ आफ्नो हाम्रो आन्दोलनलाई चाहिँ तपाईँको पछाडि हट्न सकिन्छ कि हटाउन सकिन्छ कि भन्ने मुरादका साथ, मनसायका साथ उनीहरूले यो कुरा उठाइरहेको छ, जुन चाहिँ 100% झुटो कुरा हो। किनभनेदेखि नेपालको संविधान निर्माणको क्रममा अरबौँ रुपियाँ खर्च भएको छ। सरकारले चाहिँ खर्च गर्ने, संविधान सभाको माध्यममा, सचिवालयको माध्यमबाट खर्च गर्ने कुरा त एउटा कुरा छँदैछ होइन। त्योभन्दा चाहिँ दोब्बर तेब्बर गुणा चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ खर्च गरिरहेको छ। तपाईँलाई याद होला, प्रत्येक नेपालको ठुल्ठुलो एनजिओ आइएनजिओहरू सबै चाहिँ उनीहरूकै हातमा छन्। हामी जनजातिहरूले चाहिँ चलाएको ठुलो एनजिओ आइएनजिओ छँदै छैन। प्रत्येक चाहिँ व्यक्तिहरू जो रिटायर हुन्छन्, प्रत्येक व्यक्तिहरू जो चाहिँ इन्जिनियरको नाममा खोलेको छ, जो चाहिँ वकिलको नाममा खोलेको छ, जो पत्रकारको नाममा खोलेको छ, जो चाहिँ पुरानो चाहिँ पूर्व शासकको नाममा खोलेको छ होइन, त्यो सबै संस्थाहरू एउटा एउटा संस्थाले करोडौँ करोडौँ रुपियाँ चाहिँ के अरे डलर चाहिँ ल्याइराखेको छ होइन। त्यस कारणले हामीले त एकदमै के अरे नेपालमा आएको यो चाहिँ संविधान निर्माणको क्रममा आएको चाहिँ थोरै, धेरै रकममध्ये असाध्यै थोरै 1-2% मात्रै पाएको होला हामीले। र आज हामीमाथि नै त्यसो लान्छना लगाइरहेको छ। यो त प्रतिक्रियावादी शासकहरूको एउटा चाहिँ तपाईँको भोगाइ मात्रै होला जस्तो लाग्छ मलाई।
हजुर, केही दिन अघिसम्म जनजातिको छुट्टै पार्टी हुनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले आएर दलभित्रै तपाईँ अन्तर सङ्घर्ष गर्छु भनेर भनिराख्नु भएको छ भने यो बिचमा त्यत्रो फरक किन आयो, यस्तो अवस्था किन आयो?
होइन, मैले यो चाहिँ त्यस्तो चाहिँ बुझाइमा चाहिँ कमजोरी रह्यो जस्तो लाग्छ। हामीले बाहिर चाहिँ समाचार कसरी सम्प्रेषण भयो भन्ने कुराले चाहिँ प्रभाव पारे जस्तो लाग्छ होइन। सम्भवतः एमाले भित्र या नेपालको चाहिँ जनजाति आन्दोलनभित्र यस बिचमा चाहिँ अवधिमा चाहिँ मैले नै उठाएको होला। अब चाहिँ जनजातिहरू या चाहिँ उत्पीडितहरू, जनजातिको मात्रै होइन, उत्पीडितहरूको चाहिँ नयाँ पार्टी खोल्नुपर्ने आवश्यकता भयो कि, किनभने त्यस्तो फिलिङ किन चाहिँ के अरे मैले गरेको भने म चाहिँ आन्दोलनमा चाहिँ संविधान सभामा चाहिँ एउटा संवैधानिक आन्दोलन गरिरहँदाखेरि सडक आन्दोलनको पनि कतिपय सन्दर्भमा चाहिँ नेतृत्व गरिरहँदाखेरि के फिलिङ भयो भनेदेखि नेपालको चाहिँ पार्टीहरू, चाहे त्यो चाहिँ मार्क्सवादी, लेनिनवादी, माओवादी चाहिँ के के हो होइन होस्, चाहे मार्क्सवादी लेनिनवादी जनताको बहुदलीय जनवादी होस्, चाहे चाहिँ नौलो जनवादी होस्, चाहे जेसुकै वादीको चाहिँ कम्युनिस्ट पार्टीहरू किन नहुन्, मैले चाहिँ किन चाहिँ पुँजीवादी पार्टीको नाम कङ्ग्रेसको नाम नलिएको भने तिनीहरू यो मुद्दामा उनीहरू चाहिँ धेरै चाहिँ छेउमै आउँदैन, उनीहरू धेरै टाढो कुरा होइन, त्यस कारणले उनीहरूको नाम नलिएको। र कम्युनिस्ट पार्टीहरू जो चाहिँ समाजमा रहेका हरेक प्रकारका उत्पीडन, दमन, शोषण, अन्याय, अत्याचार, भेदभावको अन्त्य गर्छु भन्छ, समतामूलक समाजको निर्माण गर्छु भन्छ, वर्गविहीन समाजको निर्माण गर्छु भन्छ होइन। तर त्यो विभेदयुक्त विभेदरहित चाहिँ समतामूलक समाज निर्माण गर्छ, तिनीहरूले पनि तपाईँको कुनै न कुनै रूपमा त्यो चाहिँ कायम गर्न खोजेको व्यवहारमा त्यस्तो देखियो, सिद्धान्तमा जे कुरा लेखेको भए पनि। त्यस कारणले कुण्डा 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 पानी मुन्डा मुन्डा बुद्धि भन्छौँ, या बाख्राको सँग बाख्रासँग, भेडाको सँग भेडासँग जस्तो भएको छ। एक खालको चाहिँ के अरे ध्रुवीकरण भयो नेपालमा। संविधान सभामा छलफल हुँदाखेरि पनि चाहे त्यो राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदनमा छलफलको क्रममा होस्, चाहे अरू सन्दर्भमा होस्, चाहे कुनै विधेयकहरूमा छलफलको क्रममा होस्, चाहे चाहिँ तपाईँको राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगको प्रतिवेदनलाई चाहिँ अन्तिममा छलफल चलाउँदाखेरि होस्, त्यहाँ के अरे पार्टी पार्टीको विभाजन देखिएन। मैले अनुभूति गरेको कुरा हो। संसद सचिवमा गएर तपाईँले त्यो रेकर्ड चाहिँ फेरि चाहिँ एकपल्ट चाहिँ मागेर चाहिँ पढ्न सुन्न सक्नुहुन्छ। मैले अनुभूति गरेको कुरा के भनेदेखि त्यहाँ चाहिँ उत्पीडितहरूको चाहिँ आवाज एउटा, दलित मधेसी जनजातिहरूको एउटा आवाज, जुनसुकै पार्टीहरूले त्यही कुरा बोल्ने, त्यहाँ कुनै पार्टीको चाहिँ सीमा रहेन होइन, लक्ष्मण रेखा थिएन। तर अरू चाहिँ के अरे तपाईँको अन्य समुदायका चाहिँ साथीहरू कमरेडहरू जसले बोल्नुभयो, मान्यजीहरू जसले बोल्नुभयो, त्यसले एकाध दुई बाहेक सबैले चाहिँ यसको चाहिँ के अरे बदख्वाई गर्ने, संहिताको बदख्वाई गर्ने, संहिता मुलुकमा आवश्यकता थिएन कि भन्ने, संहिताको चाहिँ आधार पहिचान र सामर्थ्य भनेर जुन कुरा बनाएको छ त्यसलाई चाहिँ पहिचानलाई मेटाएर सामर्थ्य मात्रै हो, भूगोलको मात्रै आधारमा बन्नुपर्छ भन्ने यस्तो खालको आधार देखियो भने त उनीहरू चाहन्छन् भूगोल आधारमा संहिता होस्, हामी चाहन्छौँ पहिचानको आधारमा संहिता होस् होइन। यो फरक कुरा हो नि त। सामर्थ्य भूगोल आधारमा चाहिँ के अरे किन खोजेको भन्दाखेरि भूगोल आधारमा खोज्दाखेरि उनीहरूले चाहिँ जनजातिहरूले उठाएको मुद्दाहरू चाहिँ सम्बोधन गर्नु पर्दैन होइन, अनि आफ्नो त्यो राज्यको चाहिँ रूप चाहिँ फेर्ने, संरचना नै फेर्ने, तर आफ्नो अधिकार आफ्नो हैकम चाहिँ यथावत राख्ने चाहिँ मुरादबाट यी कुराहरू उठिरहेको छ। त्यस कारण यसमा चाहिँ मुलुक चाहिँ टोटल्ली ध्रुवीकृत भयो। त्यस कारण मैले के सोचेको भने अब यदि चाहिँ म चाहिँ एउटा पार्टीमा लागेको चाहिँ 40 वर्ष भयो होइन, 40 वर्ष एउटा पार्टीमा म काम गर्छु। अब संविधान सभा हामी भन्छौँ एक जुगमा एक दिन आउँछ, त्यो संविधान सभाले चाहिँ हामी सबै उत्पीडन परेका, जातीय उत्पीडन यो मुलुकमा छ कि छैन? छैन भने छैन भन्थ्यो नि त पार्टीले, हिम्मत गरेर भन्नुहोस् न, छ भने त्यसको सम्बोधन गर्नुपर्ने कि नपर्ने होइन। क्षेत्रीय उत्पीडनको कुरा होला, वर्गीय उत्पीडन त छँदैछ, हामी हिजोदेखि त्यसको उत्पीडनको अन्त्य भनेर लाग्यौँ होइन। त्यस कारण यो सबै प्रकारको उत्पीडनको अन्त्य गर्ने भनेर लागेको कम्युनिस्ट पार्टीहरूले चाहिँ जब चाहिँ ऐन बखत आउँछ, एक जुगमा एक दिन चाहिँ के अरे जनताले संविधान सभाबाटै आफ्नो संविधान बनाउने भनेर चाहिँ जुन खालको लडाइँ लडेको थियो 62 वर्ष अगाडिदेखि, त्यो बल्ल बल्ल हामीले प्राप्त गरेका छौँ। अनि त्यो संविधान सभामा चाहिँ जनजातिहरूले आफ्नो चाहिँ माग चाहिँ सम्बोधन हुनु पऱ्यो, सदियौँदेखि हामीमाथि भइरहेको शोषण दमन भेदभावको अन्त्य हुनु पऱ्यो भनेर भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीले चाहिँ यो कुरोको समर्थन गर्नुपर्नेमा कम्युनिस्ट पार्टीका नेताहरू नै जब चाहिँ रातारात चाहिँ तपाईँ हाम्रो निन्दा गर्ने हुन्छ, हामीलाई डलर खाएको चाहिँ आरोप लगाउँछ होइन, अनि चाहिँ तपाईँको चाहिँ जातिवादी भएको भन्ने आरोप लगाउँछ, त्यो चाहिँ वास्तवमा यो सबै कुराले हेर्दाखेरि चाहिँ अब यो उत्पीडितहरू खालि जनजातिको मात्रै कुरो होइन, वर्गीय रूपले पनि यिनीहरू चाहिँ ढोङ्गी मात्रै रहेछ वर्गको पनि, अरू बेला अप्ठ्यारो पर्दाखेरि वर्गको कुरा गर्ने, अरू बेला वर्गलाई बिर्सने हामी देखेकै छौँ नि।
खाना चाहिँ हाम्रो त्यो
त्यस कारणले वर्गीय रूपमा पनि उनीहरू प्रतिनिधि सही सच्चा प्रतिनिधित्व हुन सकेन कि मेरो म गलत पनि हुन सक्नु, तर मेरो रिभ्यू चाहिँ त्यस्तो छ क्या, मेरो समीक्षा त्यस्तो छ कम्युनिस्ट आन्दोलनको, मलाई आएको पार्टीको अरू पार्टीको हेर्दाखेरि होइन। अनि यो उत्पीडनको, जातीय उत्पीडनको, सांस्कृतिक उत्पीडनको, भाषिक उत्पीडनको कुराहरू गर्दाखेरि, क्षेत्रीय उत्पीडनको कुराहरू गर्दाखेरि ए यस्तो कुरा नि कम्युनिस्ट पार्टीले चाहिँ गर्न मिल्छ, कम्युनिस्टले नगरेर कसले गर्छ त्यसको उत्पीडनको विरुद्ध? त्यस कारणले यो कुराहरू गर्दाखेरि चाहिँ अब परिस्थिति चाहिँ परिपक्व भयो कि भन्ने भनेको मैले एकपल्ट चाहिँ भनेको। अब चाहिँ सम्भवतः यदि यो पार्टीहरूले सुधार गरेर चाहिँ यो नीतिहरू जातीय उत्पीडनको मुद्दाहरूमा चाहिँ सम्बोधन गर्ने, वर्गीय उत्पीडनका चाहिँ के अरे उत्पीडनको चाहिँ मुद्दा सँगसँगै जातीय उत्पीडन या भाषिक सांस्कृतिक उत्पीडन या क्षेत्रीय उत्पीडनलाई चाहिँ हामीले समावेश गरेर लान सकिएन, लैङ्गिक उत्पीडनलाई समावेश गरेर लान सकिएन भनेदेखि त्यो वर्गीय आन्दोलन अधुरो हुन्छ भन्ने हो पृथ्वी गुरुङको भनाइ। त्यस कारणले गर्दाखेरि यो चाहिँ वर्गीय आन्दोलनले त्यो कुराहरू समावेश लान सकियो भने मैले भने जस्तो पार्टीको चाहिँ आवश्यकता परेन होइन। तर अब यो गर्दैन, यो एमाले गर्छ कि भन्यो त्यसले नगर्ने, बिमाले गर्छ कि भन्यो त्यसले गर्ने, माओवादीले भन्यो गर्छ कि भन्यो त्यसले नगर्ने, क्रान्तिकारी माओवादीले गर्छ कि भन्यो त्यसले पनि नगर्ने, अनि के विकल्प खोज्दैन मान्छेले? हो, त्यो चाहिँ प्रश्न चाहिँ मैले उठाएको। तर अहिले चाहिँ तपाईँले भन्नु चाहिँ हामीले चाहिँ के भन्नु भनेदेखि पार्टीहरू गठन गर्ने कुरा चाहिँ जातिगत आधारमा हुँदैन है। जातिगत आधारमा मात्रै जनजातिको मात्रै पार्टी बनाउनु भने त नेपालमा धेरै जनजातिको पार्टीहरू छन्, अहिले पनि छन्, किन चलेन? त्यसमा चाहिँ त्यसो पनि खोजी गर्नु पऱ्यो नि हामीले। भावना मात्रै पार्टी चल्ने त होइन, पार्टी चल्नुको लागि एउटा सिद्धान्त चाहिन्छ, एउटा दर्शन चाहिन्छ, नीति र कार्यक्रम चाहिन्छ, पहिले त्यो चाहिँ के अरे हामीले निर्माण गर्नु पऱ्यो होइन। अब मार्क्सवादमा, नेपालको चाहिँ मार्क्सवादलाई प्रयोग गर्ने कुरामा के के कमजोरी रह्यो त्यसलाई चाहिँ हटाएर चाहिँ अगाडि बढ्नुपर्ने होला होइन। पुँजीवादी पार्टीहरूले उठाउँदै आएको कतिपय चाहिँ मूलभूत चाहिँ जनताको आधारभूत चाहिँ व्यक्तिगत स्वतन्त्रको कुराहरूलाई पनि त्यहाँ समावेश गर्नुपर्ने होला। हामी हाम्रो अर्थनीति चाहिँ तपाईँको हामी समाजवाद हुनुपर्ने होला। राष्ट्रवादमा हामी छोड्न सक्दैनौँ होला। जुन ढङ्गले आज चिनमुखी, चिन विरोधी, भारतमुखी, भारत विरोधीको आरोप लाग्ने गरेको छ, त्यसबाट मुक्त एउटा पार्टी बनाउनुपर्छ होला भन्ने चाहिँ हामी चाहिँ अलिकति मन्थनमा पनि छौँ। तर यसपटक चाहिँ मैले के भने फेरि पनि एकपटक चाहिँ भोलि पार्टी बनाउनलाई पनि त पृथ्वी गुरुङहरू दुई चारजनाको वीरहरूको पार्टी त चल्दैन होला नि त। जनताको बौद्धिक जनले सिकाएको हामीलाई त्यही हो, पार्टी चाहिँ दुई चारजना वीरहरूको पार्टी चाहिँ हुन सक्दैन। पार्टी आम जनताको पार्टी हुनुपर्छ, जनताको समर्थन प्राप्त गरेको व्यक्तिहरूको चाहिँ कार्यकर्ताको पार्टी हुनुपर्छ भनेर भनेपछि त त्यस्तो चाहिँ म उन्मादमा आएर चाहिँ उत्तेजनामा आएर काठमाडौँमा चाहिँ मैले पार्टी घोषणा गर्दैमा चाहिँ पार्टी चल्छ र चल्दैन नि। त्यस कारण त्यसको लागि चाहिँ हामी लाग्नुपर्छ। अब एकपटक सुध्रिन्छ, हामी सुध्रिन्छौँ भन्यो भनेदेखि पार्टीमा पनि किन नलड्ने भन्ने कुरा हो। र अहिले चाहिँ अस्ति चाहिँ राष्ट्रिय भेला गरेर हाम्रो पार्टीले दुईवटा कुरा चाहिँ बाध्यतावश उसले स्वीकार गर्यो। हामीले भन्यौँ एमाले संहिता विरोधी भयो, उसले भन्यो हामी संहिता विरोधी होइन है, एमाले संहिताकै पक्षधर हो भनेर ऊ बाध्य भयो होइन। हामीले भन्यौँ यो एमाले पहिचान के अरे बिनाको संविधान ल्याउन चाहन्छ, संहिता ल्याउन चाहन्छ भनेर भन्यौँ होइन। अनि तपाईँको अनि उसले के भन्यो, होइन हामी पहिचानसहितकै संहिता चाहिँ के अरे को समर्थक हौँ हामी भनेर ऊ बाध्य भयो। अब विवाद कहाँनिर मात्रै बाँकी छ भने पहिचान बहुपहिचानको आधारमा चाहिँ तपाईँको चाहिँ के अरे स्वायत्तता दिने कि एकल पहिचानको आधारमा चाहिँ राज्यको नामाकरण गर्ने कि के गर्ने भन्ने कुरामा विवाद टुङ्गिएको छ। त्यसैले के के मुद्दाहरू उसले चाहिँ हाम्रो दबाबका कारणले, हाम्रो त्यो पार्टीभित्रको आन्दोलनको कारणले गर्दाखेरि, वैचारिक सङ्घर्षको कारणले गर्दाखेरि त्यो पार्टी बिस्तारै चाहिँ सुध्रिन चाहिँ चाहिरहेछ भनेदेखि त्यसमा चाहिँ वेट एन्ड सी भन्ने गरौँ न त एकपल्ट चाहिँ भन्ने कुरामा पनि हामी छौँ। किनभने यो हङ्गामा आयौँ होइन, एमालेको चाहिँ थुप्रै साथीहरू चाहिँ भ्रममा रहेछ, वर्गीय आन्दोलन भनेको प्रत्यक्ष उनीहरूले जातीय आन्दोलन गरिरहेछ। मैले भनेको के भन्थेँ भने नेपालमा चाहिँ कम्युनिस्ट पार्टी चलाइरहेको वर्गीय आन्दोलन अपुरो छ, अधुरो छ भनेको। त्यसलाई पुरा गर्नुको लागि नेपालमा जुन खालको विभेदहरू छन्, उत्पीडनहरू छ, त्यसलाई त्यो वर्गीय आन्दोलनले आफ्नो चाहिँ सँग समाहित गरेर लैजान सकेन भने, आफूसँग अन्तर्घोलन गरेर चाहिँ लैजान सकेन भने त्यो आन्दोलन सफल हुँदैन। दुनियाँमा हामी भारतमा देखेका छौँ, बर्मामा देखेका छौँ, श्रीलङ्कामा देखेका छौँ, कम्युनिस्ट पार्टीहरूले वर्गीय आन्दोलनको नाममा वर्गीय आन्दोलन पनि नगर्ने र त्यो के अरे जातीय आन्दोलन जो वर्गीय आन्दोलनै एउटा अंश हो होइन, क्षेत्रीय या सांस्कृतिक आन्दोलन जो वर्गीय आन्दोलनै एउटा चाहिँ अंश हो, त्यसलाई समावेश गरेर नलैजाँदाखेरि त्यो वर्गीय आन्दोलन एकाङ्गी बन्यो। त्यो एकाङ्गी वर्गीय आन्दोलनले सामाजिक आन्दोलनका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्न सकेन। त्यसो हुँदाखेरि पहिचानका मुद्दाहरू जिउका त्यों रहे होइन, जातीय आन्दोलनहरू चाहिँ जन्मन थाल्यो, जातीय पार्टीहरू जन्मन थाल्यो। त्यस्तो कुराको चाहिँ सबै कुराको सम्बोधन मार्क्सवादले गर्नुपर्छ भन्ने हाम्रो भनाइ, हाम्रो चाहिँ के अरे यो कुरालाई चाहिँ हाम्रै पार्टीको चाहिँ साथीहरूले बुझ्नु भएको छैन नि त। तिनीहरूलाई बुझाउन सकियो भने तपाईँ हामीले भने जस्तो चाहिँ एउटा चाहिँ नतिजा आउन सक्छ।
भर्खरै एमाले चाहिँ एउटा 7वटा प्रदेश बहुजातीय पहिचानको आधारमा चाहिँ निर्माण गर्ने भनेर चाहिँ एउटा योजना बनाएको छ, त्यसमा तपाईँले विरोध गर्दै हुनुहुन्छ, त्यसमा के खराबी देख्नुभयो?
हजुर। यसमा के छ भन्नु होला भनेदेखि पहिलो कुरा त हामीले उठाउँदै आएको चाहिँ सवाल के भनेदेखि हामी जनजाति जो सदियौँदेखि उत्पीडनमा छौँ, जातीय उत्पीडनमा, भाषिक, सांस्कृतिक र धार्मिक उत्पीडनमा छौँ होइन, र हाम्रै चाहिँ महिलाहरू पनि जो लैङ्गिक उत्पीडनमा हुनुहुन्छ, यो सबैको चाहिँ अन्त्य हुनुपर्छ। त्यसको लागि अहिले हामी चाहिँ हाम्रो अन्तरिम संविधानको धारा 138 ले के भन्यो भने हाम्रो मुलुकमा जुन खालको चाहिँ वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, क्षेत्रीय, धार्मिक र लैङ्गिक चाहिँ उत्पीडन छ, यसको अन्त्य गर्नका लागि होइन, यसको अन्त्य गर्नको लागि एकात्मक ढाँचाको राज्य सत्ता र केन्द्रीकृत शासन प्रणालीको अन्त्य गर्दै होइन, लोकतान्त्रिक समावेशी सङ्घीय शासन सहितको अग्रगामी पुनर्संरचना गर्नुपर्छ भनेर भन्यो। त्यसको लागि फेरि थप त्यही चाहिँ संविधानको चाहिँ धारा कमा चाहिँ के अरे धारा 138 को 1 कमा चाहिँ के व्यवस्था गर्यो भनेदेखि यसरी मधेसी जनता लगायत आदिवासी जनजाति, अन्य चाहिँ क्षेत्रका जनता, उत्पीडित क्षेत्रका जनताको यो स्वायत्त हुने चाहनालाई स्वीकार गरेर नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर चाहिँ भनेको छ होइन। यसरी बनेका चाहिँ यी प्रदेशहरू स्वायत्त हुनेछन् होइन। त्यो प्रदेशहरूको नाम, सीमाङ्कन र चाहिँ सङ्ख्या र त्यो उनीहरूको चाहिँ शक्तिको बाँडफाँड चाहिँ संविधान सभाले निर्धारण गर्नेछ भनेर भनेको छ। त्यस कारण यो संविधान सभाले नै निप्टारा गर्नुपर्ने विषय हो। कुनै नेताहरूले चाहिँ रिसोर्टमा बसेर या कुनै होटलमा बसेर, कुनै बालुवाटारमा चाहिँ तपाईँ सिंहदरबारमा बसेर उनीहरूले चाहिँ दुई चारजना नेताहरूले चाहिँ के गर्ने निर्णय होइन भन्न खोजेको हामीले, होइन। त्यस कारणले त्यो संविधान सभामा आउनु पऱ्यो। पूर्व सभामुखी उहाँहरूले गरे पनि त्यो कुरालाई चाहिँ तपाईँको संविधान सभाकै विषय बनाउनु पऱ्यो। यसरी बनाउँदाखेरि चाहिँ हामीले खोजेको चाहिँ स्वशासन पाउनु पऱ्यो, हामीले खोजेको आत्मनिर्णयको अधिकार सहितको चाहिँ पाउनु पऱ्यो, हामीले खोजेको चाहिँ समानुपातिक समाजको प्रतिनिधित्व पुऱ्याउनु पऱ्यो। हामीले के कुरा उठाएको छौँ भनेदेखि आदिवासीहरूको चाहिँ अधिकार स्थापित गर्ने हो भने तिनवटा चाहिँ साधनमा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर हामीले उठाएको। त्यो भनेको राज्यको संरचनामा चाहिँ हाम्रो चाहिँ भूमिका के हुन्छ, हाम्रो स्थान कहाँनिर हुन्छ, हाम्रो स्वशासनको ग्यारेन्टी, हाम्रो स्वायत्तको ग्यारेन्टी कसरी हुन्छ, मुखले भनेर हुने हो कि संविधानको कुनै पानामा लेखेर हुने हो कि या चाहिँ राज्यको कुनै संरचना तदनुरूपको बनाउनुपर्छ। त्यस कारणले संरचना एउटा महत्त्वपूर्ण विषय हो, राज्यको संरचना एउटा महत्त्वपूर्ण विषय। अरू कुरो त्यो हाम्रो चाहिँ प्रतिनिधित्व र पहुँच बढाउनको लागि नीति निर्माण गर्ने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा हाम्रो चाहिँ आफ्नो चाहिँ के अरे पहुँच र शक्ति पुर्याउनको लागि राज्यको चाहिँ शासन प्रणाली, जो शासकीय स्वरूप पनि भन्छौँ हामी, फर्म अफ गभर्मेन्ट भन्छौँ, शासन प्रणाली कस्तो चाहिँ अपनाउने र त्यो शासन प्रणालीमा हाम्रो चाहिँ स्पेस हुन्छ कि हुँदैन, बनाएको छ कि छैन भन्ने कुरा दोस्रो महत्त्वपूर्ण विषय हो। तेस्रो कुरा चाहिँ सबै चाहिँ के ठाउँमा जो चाहिँ अहिलेसम्म हामी चाहिँ के अरे पुग्न सकेका छैन, प्रतिनिधित्व हुन सकेका छैन, अर्कोको चाहिँ एउटा चाहिँ दानको विषय या चाहिँ दयाको चाहिँ विषय बनाएको छ, हामी चाहिँ सत्तामा पुग्ने कुरा त्यसो होइन। अब संवैधानिक रूपले नै हाम्रो चाहिँ अधिकारको कुरा हरेक ठाउँमा चाहिँ राज्यको तहमा चाहिँ के अरे हाम्रो अङ्गमा चाहिँ हाम्रो समानुपातिक प्रतिनिधित्व जति चाहिँ हाम्रो जनसङ्ख्या छ त्यही आधार अनुपातमा चाहिँ हामीले चाहिँ प्रतिनिधित्व पाउनुपर्छ भनेर चाहिँ निर्वाचन प्रणाली चाहिँ महत्त्वपूर्ण विषय पनि हामीले उठाएका छौँ। यो चारवटा चाहिँ तिनवटा कुरा, निर्वाचन प्रणाली कस्तो अपनाउने, शासन प्रणाली कस्तो अपनाउने, राज्यको संरचना कस्तो हुने भन्ने आधारमा पनि हाम्रो अधिकार चाहिँ सुरक्षित हुने कि नहुने भन्ने कुरा चाहिँ निर्धारित भावनाले हामीले यो राज्यको पुनर्संरचनामा चाहिँ विशेष जोड दिएको हो। र त्यसमा हिजो हिस्टोरिकल्ली ऐतिहासिक रूपले चाहिँ हिजो आफ्नो थातथोलामा चाहिँ बसेका जुन बेला चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ के अरे आफ्नै स्वशासन थियो, पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्ने के अरे भौगोलिक एकीकरण गर्ने, प्रशासनिक एकीकरण गर्ने नाउँमा हाम्रा ती स्वायत्त राज्यहरू अपहरणमा परे, होइन। हामी कहिले कहिले चाहिँ आन्तरिक औपनिवेशीकरण पनि भन्छौँ, धेरैले यसको पनि विरोध गर्छन्, होइन। गरे त्यो गरिसकेपछि हाम्रो चाहिँ भाषामाथि उसले चाहिँ आफ्नो भाषा लादियो, हाम्रो भाषा हराउने काम भयो, होइन। हाम्रो संस्कृतिमाथि जबरजस्ती हिन्दू संस्कृति, हिन्दू आर्य संस्कृति लादियो। हामीहरूमा चाहिँ जो राजनीतिक शक्ति थियो त्यसलाई खोसेर चाहिँ सबै राजनीतिक शक्ति उसले आफ्नो हातमा लियो, यो हो नि। अनि हाम्रो चाहिँ पहिलेको चाहिँ हिस्टोरिकल जुन चाहिँ त्यो ऐतिहासिक त थियो, जुन हाम्रै चाहिँ आफ्नै चाहिँ के अरे भाषा संस्कृतिको चाहिँ आधारमा चाहिँ त्यहाँका ठाउँका प्रदेश ठाउँको नामहरू थियो, त्यो सबैलाई नामेट गरेर चाहिँ के अरे नेपालीकरण गरियो, खसकरण गरियो। यसको चाहिँ क्षतिपूर्ति अब लिने बेला भयो। तर त्यो चाहिँ ढङ्गले, पुरानो ढङ्गले होइन। अब चाहिँ कमसेकम हाम्रो पहिचानलाई स्वीकार देऊ ताकि हामी आफ्नो चाहिँ गुमेको चाहिँ इतिहास र संस्कृति र भाषालाई चाहिँ संरक्षण गर्न सकौँ, होइन। र राष्ट्रको मूल भावधारामा चाहिँ हामी चाहिँ अरू सरह चाहिँ समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व गर्न सकौँ। यो पो भने त यो कुनै जातीय कुरा हो र? यो उत्पीडनमा परेका चाहिँ समुदायहरूको चाहिँ मुक्तिको सिद्धान्तको कुरो गरे हामीले, त्यति मात्रै हो।
अहिले पछिल्लो समयमा तपाईँहरूले एमालेको बैठकलाई चाहिँ बहिष्कार गर्दै आउनुभएको छ, जबकि अन्तरसङ्घर्ष चलाउने भनेको पार्टीभित्रै बसेर चलाउने हो र यस्ता मुद्दाहरूलाई तपाईँले पार्टीभित्रै बसेर गर्नुपर्ने ठाउँमा बहिष्कार गर्दाखेरि तपाईँको शब्दै पुग्दैन। तपाईँको
यसको सुन्नुहोस्, यसको चाहिँ के छ भनेदेखि अन्तरपार्टी सङ्घर्ष भनेको बुझाइमा रहेको चाहिँ एउटा खोट चिन्तनले गर्दाखेरि यो कुरा हामीलाई गरिरहेको छ। अन्तरपार्टी सङ्घर्ष भनेको बल्खुमा मात्रै बसेर गर्नुपर्छ भन्ने होइन, या सानेपामा मात्रै गर्नुपर्छ भन्ने होइन, या चाहिँ पेरिस डाँडा मात्रै बसेर गर्नुपर्छ भन्ने होइन। अन्तरपार्टी सङ्घर्षका विविध रूपहरू छन्। कहिले कहिले चाहिँ के हुन्छ भने पार्टीले आफ्नो चाहिँ जसरी चाहिँ राज्यसँग चाहिँ जनताहरू लड्दाखेरि, होइन, कहिले सरकारमा गएर लडिन्छ, कहिले संसदमा गएर लडिन्छ, कहिले चाहिँ फेरि पार्टीका चाहिँ राज्यका चाहिँ मन्त्रीहरूसँग चाहिँ वार्ताको टेबलमा गएर लडिन्छ, कहिले सडकबाट आन्दोलन पनि गरिन्छ नि, कहिले बहिष्कार गरिन्छ, कहिले चाहिँ धरना बसिन्छ। त्यति मात्र होइन, सबभन्दा मुख्य रूप भनेको हतियार उठाएर पनि लडिन्छ। राज्यसँग जनताले लड्दाखेरिका विविध रूपहरू हुन्। त्यस्तै पार्टीभित्र पार्टीको चाहिँ नेताहरूको बिचमा चाहिँ पार्टीभित्र नयाँ चाहिँ कुराहरू उठ्यो भने, नयाँ विचारहरू उठ्यो, त्यहाँ चाहिँ दुई लाइनको सङ्घर्ष भयो भने त्यो दुई लाइनको सङ्घर्षको विविध रूपहरू हुन्छन्। हेर्नुहोस्, पार्टीका चाहिँ भेला फोरमहरू चाहिँ बहिष्कार गरेर त्यसलाई दबाब सिर्जना गर्ने कुरा पनि हुनसक्छ। कहिले कहिले हामी चाहिँ देख्छौँ नि बल्खुमा चाहिँ तपाईँको चाहिँ पुरा हाम्रो चाहिँ पार्टीको पहिला एकपटक मधेसका साथीहरू बसे, एकपटक जनजातिको साथी धर्ना बस्छ नि त, पार्टीको कारणमा गएर धर्ना गरेको छ। यो पनि अन्तरपार्टी सङ्घर्षको एउटा रूप हो, होइन। जब पृथ्वी सुब्बा गुरुङले कान्तिपुरमा या चाहिँ तपाईँको नागरिकमा कुनै लेख छापेर चाहिँ आफ्नो भनाइ सार्वजनिक गर्छ, त्यो पनि अन्तरपार्टी सङ्घर्षको एउटा रूप हो।
पार्टी नछोडिकन पार्टीभित्र आफूले उठाएको मुद्दाहरूलाई चाहिँ सार्वजनिकरण गर्ने चाहिँ एउटा चाहिँ उसो हो। हामी खालि चाहिँ एउटा चाहिँ कल्पना के गरिरहेको छौँ, भूमिगत चाहिँ के अरे शैलीको चाहिँ कुरा मात्रै गरिरहेको छौँ क्या। भूमिगत अवस्थामा पार्टी चल्दाखेरि पार्टीभित्र बैठकमा मात्रै गर्ने कुरा हुन्छ, तर यति कुरा त्यो मात्रै होइन। अझ हिजो हाम्रो नेकपा मालेको चाहिँ पार्टी स्वतन्त्र कि राजनीतिक स्वतन्त्र भन्ने चाहिँ लडाइँ चल्छ, अन्तर्पार्टी सङ्घर्ष चल्ने बेलामा पनि आज पृथ्वी सुब्बा गुरुङहरूले गरेको चाहिँ सङ्घर्षको रूपहरू अवलम्बन त्यतिखेर पनि भएको थियो। राजमोतीको नाउँबाट चाहिँ हाम्रो मदन भण्डारीले चाहिँ तपाईँको चाहिँ पत्रिकामा लेख्नुहुन्थ्यो, त्यसको उत्तर चाहिँ सिबी मैनालीले अर्को नामबाट दिन्थ्यो। यस्तो चलिरहन्छ नि, छद्म नामबाट पनि त्यस्तो चलिराखेको हुन्छ होइन। महेशमणि दीक्षितको चाहिँ के अरे अजीर्ण मार्क्सवादको विरुद्धमा चाहिँ धरनाथले अर्को चाहिँ लेख लेखेर चाहिँ उस गर्थ्यो। त्यस्तो चाहिँ कुराहरू चल्छ। यस्ता कुरा इतिहासको यस्तो कुराहरू, अन्तर्पार्टी सङ्घर्षका यस्ता रूपहरू, यस्ता विधिहरूको चाहिँ अचेलका मान्छेले पढ्दै पढ्दैन, अध्ययनै गर्दैन, अनि अन्तर्पार्टीको सङ्घर्षको रूप कस्तो हुन्छ भन्ने कुरै भन्दैन। अनि एउटा चाहिँ के अरे मन नपरेको मान्छेले हाम्रो चाहिँ आन्दोलनलाई के अरे विचारलाई मन नपराउने मान्छेले भड्काइदिन्छ एउटा कार्यकर्तालाई। हेर त पृथ्वी सुब्बा गुरुङ अशोक राईहरू चाहिँ के अरे भेला पनि बहिष्कार गर्यो, केन्द्रीय कमिटी बहिष्कार गर्यो, के भने होला त्यहीँ गएर भने पो उनीहरू। हामीलाई यसो लाग्दैन।
एउटा कुरा फेरि संविधान विघटन अगाडिसम्म जुन जनजातिहरूको देशव्यापी रूपमा चाहिँ ठुलो आन्दोलन थियो, अब सबै जनजातिहरू सडकमा थिए। अब जेठ 14 पछि देश चकमन्न छ अहिलेको स्थितिमा।
हजुर,
के संविधान सभा विघटनपछि अब जनजातिको मुद्दा हराएको हो र?
त्यस्तो चाहिँ होइन। एउटा अचम्म मान्नुपर्ने विषय के छ भनेदेखि पहिलोपटक म तपाईँको चाहिँ मिडिया मार्फत भन्दैछु, जेठ 14 2069 सालको जेठ 14 गते राति 12 बजेसम्म चाहिँ जुलुस थियो सिंहदरबार के अरे बानेश्वरको चाहिँ संविधान सभा हलको आसपासमा। जब चाहिँ 12 बजे चाहिँ तपाईँको संविधान सभा विघटन भयो, सबै जुलुसहरू हरायो। भोलिपल्टदेखि एकदम सुनसान। किन त्यस्तो हुन्छ नेपालमा? यो एउटा अध्ययन र खोजीको विषय छ। संविधान सभा विघटन भयो, संविधान सभा विघटनको विरुद्धमा चाहिँ नाराबाजी हुनुपर्ने हो भने सडकमा आउनुपर्ने जनताहरू आएन नि, सन्चैले सबै चाहिँ घर घरमा सुतेर बस्यो। जब संविधान सभामा चाहिँ संविधान चाहिँ बनाउने चाहिँ अन्तिम चरणमा पुगेको थियो, त्यो बेला चाहिँ सारा चाहिँ नारा जुलुस गरिरहेको थियो। नेपाली जनताको साइकोलोजी के हो हामीले बुझ्नुपर्ने होला। आन्दोलनकर्मीहरूले यो कुरा चाहिँ यो साइकोलोजी बुझ्नुपर्छ। हेर्नुहोस्, यो साइकोलोजी कसरी बुझाएको जस्तो देखिएन। आज सबै चाहिँ तपाईँको ब्लेम गेममा सुरु भएको छ, एउटा पार्टीले अर्कोलाई अर्को लाउने, अर्कोलाई अर्को लाउने होइन, सुरु भएको छ। अनि जनताहरू अन्यलमा छन्, अन्तर्राष्ट्रिय समुदाय अन्यलमा छ होइन। के हो त, को दोषी को हो त यो संविधान सभा विघटनमा भन्ने चाहिँ पनि छ क्या। त्यस कारणले म चाहिँ के देख्छु भनेदेखि एउटा त्यो संविधान सभाभित्रको एउटा चाहिँ सबैभन्दा ठुलो समुदाय भन्छु मैले, किनभने 218 हामीभन्दा ठुलो चाहिँ कोही छैन, किनभने सबभन्दा ठुलो समुदाय हामी नै हो सामाजिक समूहमा होइन। हाम्रो समुदायले जुन खालको आवाज उठाएको थियो, हाम्रो समुदायसँग मिलेर मधेसी र जनजातिले जुन के अरे मधेसी र दलितहरू जुन आवाज चाहिँ थपेको थियो, त्यसमा उनीहरू चाहिँ असाध्यै धेरै चाहिँ तपाईँको आतङ्कित थियो होइन। त्यस कारणले त पार्टीहरू चाहिँ पार्टीको नेताहरू चाहिँ कम्युनिस्ट पार्टीको नेताले पनि एमाले जस्तो लोकतान्त्रिक पार्टी भन्छ आफूलाई होइन, कङ्ग्रेसभन्दा लोकतान्त्रिक पार्टी हो पनि एकछिन हामी चाहिँ तुलना गर्ने हो भने, तर ऊ पनि संविधान सभामा चाहिँ निर्वाचनको विधिबाट लोकतान्त्रिक विधिबाट जाउँ भन्दाखेरि डराउँछ पनि, जान चाहेन। माओवादी त चुनावै चाहिँ के अरे धेरै चाहिँ कतिको विश्वास गर्छ थाहा छैन होइन। काङ्ग्रेस चुनाव नभइकन हुँदैन भनेर चाहिँ भन्ने पार्टी, यी सबै पार्टीहरू चाहिँ लोक संविधान सभामा चाहिँ भोटिङ गरेर चाहिँ निर्धारण गरौँ न त भन्दाखेरि त्यो भोटिङ पनि नजाने, यता सहमति पनि नगर्ने भनेपछि यिनीहरूको संविधान बनाउने मुराद थियो र। अनि त्यो संविधान बनाउने कामको नेतृत्व गर्ने यी पार्टीहरूको चाहिँ के अरे नेतृत्वमा को थियो? पृथ्वी सुब्बा गुरुङहरू त थिएन नि त, रामचन्द्र झाहरू पनि थिएन। त्यहाँ थिए त हाम्रो झलनाथ खनाल हुनुहुन्थ्यो, केपी शर्मा ओली हुनुहुन्थ्यो, वामदेव गौतमजीहरू हुनुहुन्थ्यो। यसकारण गौतमजी ओलीजीहरूले चाहिँ सायद सम्भवतः यो चाहिँ अहिलेसम्म चाहिँ जुन खालको चाहिँ एक खालको प्रभुत्व छ, एकाधिकार छ राज्य सत्तामा उहाँहरूको, त्यो छोड्न नचाहेको चाहिँ बुझियो नि। मैले यो कुरा भनिरहँदाखेरि मैले कुनै जातिलाई विशेष के अरे जात जातिलाई चाहिँ गाली गरेको र आजको नेपालको चाहिँ के अरे वास्तविकता यही हो नेपालको राजनीतिको। त्यसो भएर चाहिँ चुनावमा पनि जान नदिने, त्यसमा सहमति पनि नगर्ने, अल्झाउने अनि संविधान सभा खाइदियो। यो प्रवृत्ति जिम्मेवार छ नि। उच्च जातीय अहङ्कारवाद र यथास्थितिवादी चिन्तन यो संविधान सभा विघटनको चाहिँ मुख्य चाहिँ कारण हो। त्योभित्र कुन पार्टीको कुन नेता पर्छ हामीले ख्याल गर्नुपर्ने हो। त्योभित्र पार्टीले निर्णय औपचारिक निर्णय गरेर चाहिँ संविधान सभा विघटन गर्ने म चाहिँ निर्णय नगरे हुनाले जो चाहिँ त्यो पार्टीका नेताहरू गरे उनीहरूको चाहिँ निर्णयलाई चाहिँ पार्टीको निर्णय मान्ने हाम्रो चलन भएको हुनाले एमाले दोषी छ त्यसमा, कङ्ग्रेस दोषी छ त्यसमा, माओवादी दोषी छ। अब अहिले त एकीकृत माओवादी पनि भन्नुपर्ने होला, माओवादी र मधेसी मोर्चा सबै दोषी छन् नि। यसको फेरिस्त म के अरे हिजो अस्ति पनि मैले प्रोग्राम अलिकति भने होइन, सबै दोषी छन्। हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चाहिँ एउटा अहङ्कार चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ चुनावमा गयो भने मैले बढी जित्छु भनेर चाहिँ संविधान सभा बचाउनुपट्टि लागेन माओवादीहरू, मधेसीहरू, कङ्ग्रेस एमालेहरू चाहिँ संविधान सभाबाट संविधान बनायो भने हामीले भने जस्तो हुँदैन भनेर चाहिँ, अनि चुनावमा गयो भने जनजाति र माओवादी र मधेसी मिसिन्छ भनेर चाहिँ डरले आफूले उनीहरूको माग पुरा सम्बोधन गर्न नसक्ने अनि अरूले चाहिँ सम्बोधन गर्ने भयो भने यिनीहरू गठबन्धन हुन्छ भने डरले चुनावमा नजाने। अनि संविधान सभाको चाहिँ तपाईँको हत्या गरेको चाहिँ यही पार्टीहरूले होइन। विचारहरू चाहिँ कोणहरू फरक फरक छन् क्या यो संविधान सभा विघटन गर्ने, तर कारक शक्ति त तिनीहरू हुन् नि। अनि आज जनजाति जनजाति हाम्रो पार्टीको चाहिँ भेलाले चाहिँ एउटा बहादुरीपूर्वक एउटा निर्णय पनि गर्यो। यो संविधान सभा विघटन गरेको चाहिँ एकीकृत नेकपा माओवादी, मधेसी मोर्चा र जनजातीय ककसले भनेर चाहिँ उसले बहादुरीपूर्वक भन्यो। उसले हामीलाई पनि एउटा चाहिँ शक्ति र एउटा पार्टी मानिदिएकोमा म हाम्रो अध्यक्ष झलनाथ खनाललाई धन्यवाद दिन चाहन्छु।
हजुर, जेठ 14मा हाम्रो संविधान सभा चाहिँ भङ्ग भयो र तर देशको प्रधानमन्त्री बाबुराम भट्टराईले मङ्सिरमा चाहिँ चुनाव गराउने जुन एउटा उहाँले आह्वान गर्नुभयो, के मङ्सिरमा चुनाव हुने चाहिँ सम्भव देख्नुहुन्छ तपाईँले?
यो एकीकृत नेकपा माओवादीको उग्र वामपन्थी चिन्तनले गर्दाखेरि पनि हामी यो ठाउँमा आइपुगेका छौँ होइन। उहाँहरूले चाहिँ खालि तपाईँको चुनाव भनेपछि सबैले स्वीकार्छ, अन्तर्राष्ट्रिय समुदायले पनि समर्थन गर्छ, अनि हामीले चाहिँ चुनावमा चाहिँ 2/3 बहुमत ल्याउन सक्छौँ भन्ने चाहिँ उनीहरूको चाहिँ भाषणबाट सुनिन्छ होइन। तर संविधानै हुन्छ कसरी, चुनावै हुन्छ कसरी? के एकपटक चाहिँ उहाँले त्यो विचार गर्नुभयो, हामीले चुनावको घोषणा गऱ्यो भने भोलि यो नेपालमा नेपालको राजनीतिक मुख्य राजनीतिक दलहरूले यो चुनावको चाहिँ समर्थन गर्दैन भने, यो चुनावको चाहिँ म बहिष्कार गरिदियो भने त्यो चुनावबाट प्राप्त भएको नतिजाले लेजिटिमेसी प्राप्त गर्दैन, वैधानिकता प्राप्त गर्न सक्दैन, अन्तर्राष्ट्रिय समर्थन हुँदैन त्यो बेला भन्ने कुरा उहाँले बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन। खालि चाहिँ एउटा चाहिँ के अरे संविधान सभालाई भन्दा सरकारलाई ठुलो मान्नुभयो उहाँहरूले। प्रचण्डले त भाषण गर्नुभयो, यो मेरो चाहिँ भनाइ होइन, यो प्रचण्डजीको भनाइ हो। लाठोले पनि बुझ्ने कुरा के हो भनेदेखि राय सत्ता भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो, सत्ता भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले संविधान सभा रोज्ने कि सरकार रोज्ने भन्दाखेरि सरकार रोज्या भन्ने आशयको चाहिँ भाषण उहाँले गर्नुभएको छ। हामीले बुझेको के भनेदेखि यो संविधान सभा नेपाली जनताले 62 वर्ष 6 दशक भनौँ न, 6 साल 2006 सालदेखि लगातार लगातार 7 सालदेखि लगातार चाहिँ संविधान सभाको चुनाव चाहिँ भनेर लडेको चाहिँ लामो सङ्घर्षका कारण चाहिँ प्राप्त भएको यो संविधान सभा आफैमा ऐतिहासिक थियो, प्रतिनिधित्वको हिसाबले, सहभागिताको हिसाबले, समावेशिताको हिसाबले होइन। त्यस्तो संविधान सभाले चाहिँ हाम्रो नेपालमा चाहिँ साँचो अर्थमा चाहिँ तपाईँको चाहिँ सारभूत लोकतन्त्रको चाहिँ मान्यता सहितको एउटा चाहिँ समावेशी संविधान बनाउन सक्थ्यौँ हामी। साँचो अर्थको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न सक्थ्यौँ हामी। तर त्यो अवसरबाट चाहिँ संविधान सभा नभएपछि त गुम्यौँ, त्यो अवसर त गुम्यो नि त हामीले। माओवादी आफूलाई क्रान्तिकारी पार्टी ठान्छ, यो संविधान सभा हाम्रो चाहिँ मुद्दा हो भनेर चाहिँ भन्न ठान्नुहुन्छ। त्यो संविधान सभालाई बचाउनु उसको दायित्व थियो कि थिएन पहिलो नम्बर? ऊ त सत्ताको लोभमा चाहिँ भाग्यो नि, संविधान सभालाई बचाउँछु, जनतालाई म अधिकार सम्पन्न बनाउँछु भनेर लागेन। त्यस कारण माओवादीले नेपाली जनताप्रति धोका त दियो नि त, बेइमानी गर्यो भन्छु मैले, धेरै ठाउँमा भाषण गरेको छु। एकीकृत नेकपा माओवादीले जनयुद्धमा उठाएका कुराहरूबाट फर्केर सरकारमा चाहिँ टाँसिएर उसले नेपाली जनतालाई धोका दियो, बेइमान गर्यो। अब एमाले काङ्ग्रेसहरूले त आफ्नो एमाले त त्यत्रो चाहिँ निर्णय गरेको छ आफ्नो पार्टीको आधिकारिक फोरमबाट, महाधिवेशनबाट, केन्द्रीय कमिटीबाट, संविधान सभाको चुनावमा चाहिँ घोषणापत्रबाट त्यो गरेको छ। त्यो सबै कुरा बिर्सेर उसले चाहिँ संविधान सभाको विघटनमा चाहिँ उसको पनि कुनै न कुनै भूमिका रह्यो, उसले पनि नेपाली जनतालाई धोका दियो। कङ्ग्रेसको त अब ऊ त पार्टी नै धोकेबाजीहरूको पार्टी हो, धोकेबाजहरूको पार्टी, उनले त्यसमा लामो कुरै गर्दैन क्या। अरू सानो सानो पार्टीको पनि भूमिका त्यसै रह्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के नौबत जुन चाहिँ आयो, यो चाहिँ नौबत आउनुमा चाहिँ उग्र वामपन्थीहरू पनि कुनै न कुनै चिन्तनको पनि एउटा चाहिँ के अरे कारण छ त्यहाँ, यथास्थितिवादीहरू चाहिँ म पनि त्यहाँ कारण छ। यथास्थितिवादी किन मैले भनेको देखि अहिलेको जुन सत्ताको समीकरण छ, सत्तामा जसको चाहिँ वर्चस्व र पहुँच छ, त्यो परिवर्तन गर्न नचाहेर चाहिँ भइरहेको परिवर्तनलाई आत्मसात गर्न नसक्ने प्रवृत्ति र चाहिँ शक्तिको चाहिँ र चिन्तनको कारणले गर्दाखेरि यो नौबत आएको हो।
भनेपछि अहिले जातीय मुद्दा संस्थागत हुने जुन संविधान सभा छ यसको मृत्यु भइसकेको छ।
हजुर।
यसै गरी अब यो तपाईँको भनाइअनुसार चाहिँ मङ्सिरमा चाहिँ चुनाव हुने सम्भव चाहिँ देखिनुहुन्न हजुरले।
हजुर।
र जबकि अब जातीय जनजातिको यत्रो चाहिँ यस्ता किसिमका मुद्दाहरूलाई अब कसरी चाहिँ संस्थागत गर्न सकिन्छ त?
यसमा के छ भनेदेखि कसैले भनेको छैन त्यो कुरा होइन। माओवादीले एकपल्ट चाहिँ भन्यो संविधान सभा विघटन भयो, हामीले आफ्नो कुराहरू पुरा गर्न सकेन, हामी माफी चाहन्छौँ भनेर भन्यो माओवादीले। त्यो उग्रवादीले त्यतिसम्म भन्यो, उग्र वामपन्थीले। तर आफूलाई वामपन्थी भन्ने कम्युनिस्ट पार्टीले त्यो पनि भन्न सकेन एमाले।
कङ्ग्रेसले अब लोकतान्त्रिकवादी भन्ने, लोकतन्त्रवादी भन्ने काङ्ग्रेसले पनि नेपाली जनतासँग माफी माग्ने आवश्यकता ठानेन। गल्ती त तिनीहरूले गरेकै हो नि त। गल्ती गरेर पनि गल्ती नस्वीकार्ने झन् महागल्ती हो त्यो, यी पार्टीले त्यसो गरे होइन। अब दोस्रो कुरा हामी के भन्न चाहेको भनेदेखि 2069 साल जेठ 14 गते साँच्चै नै चाहिँ ब्ल्याक सन्डे हो, त्यो कालो दिन हो नेपाली जनताको लागि। इतिहासमा त्यत्रो लडाइँ गरेर स्थापित गरेको चाहिँ तपाईँको जनताले, सार्वभौम जनताले चुनेर पठाएको प्रतिनिधिहरूको संस्था त्यो संविधान सभा एउटा मात्रै थियो। त्यसलाई पनि विघटन गर्ने काममा चाहिँ कारक चाहिँ के अरे रूपमा कारक रूपमा यी पार्टीहरू नै भए। कसैले भनेको थिएन यो ब्ल्याक डे भनेर। हामी जनजाति ककसले भनेको थियो त्यो 2069 साल जेठ 14 गते ब्ल्याक डे हो, कालो दिवस हो नेपाली जनताको लागि। त्यो एउटा चाहिँ संविधान सभा विघटन हुने एउटा प्रतिगमनकारी घटना थियो, नेपाली समाजलाई पछाडि धकेल्ने एउटा घटना थियो होइन। अहिले संविधान सभा विघटन भएको छ, नेपाली जनताको त्यत्रो चाहिँ अब त्यो दिनमा चाहिँ संविधान जारी हुने भए त हाम्रो अधिकार त कुनै न कुनै रूपमा चाहिँ स्थापित भइसकेको हुन्थ्यो नि त। त्यो सबै कुराबाट वञ्चित हामी जिरोमा झऱ्यौँ। तर यसको अर्थ जनजातिहरूले आफ्नो मुद्दा छोडेको, अब आन्दोलन असफल भएको भन्ने चाहिँ निष्कर्ष निस्कँदैन। फेरि पनि हाम्रो शक्ति बरकरार छ, हामी त्यसलाई फेरि चाहिँ उठाएर चाहिँ माथि अगाडि बढाउन चाहिँ खोजिरहेछौँ होइन। र अब संविधान सभाको पुनर्स्थापना गरेर हामीले मात्रै स्पष्ट नीति लियौँ, जनजाति कङ्ग्रेसले मात्रै स्पष्ट के भन्यो भनेदेखि अब संविधान सभाको पुनर्स्थापना गरेर राजनीतिक सहमतिका आधारमा है, कानुनी कुनै बाटोहरू छैनन्, संवैधानिक बाटोहरू सब बन्द भइसक्यो। अब राजनीतिक सहमतिका आधारमा पार्टीहरूको बिचमा बसेर राजनीतिक सहमतिको आधारमा चाहिँ संविधान सभाको पुनर्संरचना पुनर्स्थापना गर्ने। यो पुनर्स्थापना गरेर चाहिँ निश्चित अवधिभित्र 2 महिना, 1 महिना, 3 महिना कति होला संविधान चाहिँ के अरे बनाउने दृढ सङ्कल्प साथ अगाडि बढ्नुको अर्को दोस्रो विकल्प छैन।
तपाईँ अहिले भन्दै हुनुहुन्छ कि अब यो संविधान सभा पुनः बिउताउने कुरा गर्नुहुन्छ, तर यहाँ के भइरहेछ भन्दाखेरि यदि बिउताउने नै थियो भने तपाईँहरूलाई पनि आरोप लागिरहेको छ कि तपाईँहरूको पनि हात छ कि यो संविधान सभा चाहिँ विघटन हुनु, यसको बारेमा के भन्नुहुन्छ?
होइन, हाम्रो हात छ भनेर चाहिँ त्यो त यो पूर्वाग्रहले चाहिँ के अरे युक्त भएर चाहिँ लगाएको, पूर्वाग्रह दृष्टिकोणले लगाएको, दुराशयका साथ पूर्वाग्रहका साथ लगाएको चाहिँ आरोप मात्रै हो होइन। हामी न चाहिँ सिंहदरबारमा या बालुवाटारमा हामी निर्णायक शक्ति भएर चाहिँ हामी वार्ताको टेबलमा बसेका थियौँ होइन। हाम्रो कुन कारणले चाहिँ त्यो संविधान सभा विघटन भएको भन्नु पऱ्यो नि पार्टीहरूले होइन। आखिर हामीले राखेको प्रस्तावमा पनि यिनीहरू सहमति हुन नसकेर आफू सहमत नगर्ने होइन, आफूहरू सहमत नहुने, एउटाले समर्थन गर्ने अर्कोले विरोध गर्ने, त्यही भएर चाहिँ गरेको। पार्टीभित्र नि एउटा चाहिँ नेताले समर्थन गर्ने अर्कोले विरोध गर्ने गरेर संविधान सभा विघटन भएको। जनजातिले त के मात्रै भन्यो भनेदेखि हामी त यति धेरै फ्लेक्सिबल भयौँ। हेर्नुहोस्, हामीले के भन्यो भनेदेखि पहिलो कुरा तपाईँले आज संविधान सभा कुनै हालतमा चाहिँ तपाईँ मार्न पाउनुहुन्न, कुनै हालतमा संविधान सभाभन्दा बाहिरबाट संविधान बनाउन पाउनुहुन्न, संविधान संविधान सभाले बनाउनुपर्छ। संविधान सभाले चाहिँ के अरे संविधान बनाउन लागि आज तपाईँहरूले चाहिँ सहमति गरेर संविधान जारी गर्नुपर्छ। हामीले जेठ 14 गते बालुवाटारमा हामीले बलावासी गएर भनेको होइन। यदि तपाईँहरूमा चाहिँ कुनै सहमति हुन सकेन, ल मानिलिनुहोस् सहमति नहुन पनि सक्छ, सहमति हुन सकेन भने सहमति भएका विषयमा संविधान जारी गरेर संविधानको एउटा धारामा चाहिँ यो संविधान सभालाई व्यवस्थापिका संसदमा रूपान्तरण गरेर त्यो व्यवस्थापिका संसदले बाँकी रहेको संविधानको चाहिँ बाँकी रहेको चाहिँ राज्य पुनर्संसदको काम चाहिँ सक्नेछ। र त्यसको आधार भनेको चाहिँ राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना के अरे आयोगले प्रतिपादन गरेको जुन सिद्धान्त मान्यता र मापदण्ड छ त्यसको आधारमा गरिनेछ भनेर भन्नुहोस्, त्यही विधि र प्रक्रिया अपनाइनेछ भनेर भन्नुहोस्। त्यसो गरेर पनि यो संविधान सभालाई बचाउनुपर्छ र संविधान जारी गर्नुपर्छ आज पनि भनेको। पहिलो कुरा पनि उहाँहरू सहमति गर्न नसक्ने, दोस्रो कुरा पनि उहाँहरू सहमत गर्न नसक्ने, जसको कारणले भने सहमत त भएन नि त। अनि त्यस पछाडि चाहिँ सङ्कटकाल घोषणा गरेर चाहिँ तपाईँको संविधान सभा बचाउनेतिर पनि नलाग्ने, अनि अन्तिम रूपमा चाहिँ माओवादीले चुनावै खोजिरहेको थियो, चुनावतिर चाहिँ माओवादीले चाहिँ धकेल्ने काम त अरूले पनि त सहयोग गरेन नि, अप्रत्यक्ष रूपमा चाहिँ अरू पनि कारण। त्यसैले यो सबै कुराबाट चाहिँ के देखिन्छ भनेदेखि यो सबै यो निर्णयहरू चाहिँ म चाहिँ तपाईँको कुनै न कुनै रूपमा यिनीहरू आफू दोषी छन्। हामीले के भनेको थाहा छ, हाम्रो पहिलो अप्सन भनेको 14 प्रदेश हो, समितिको 14 प्रदेश हो, त्यो भयो भने हामीलाई सबभन्दा राम्रो लाग्छ, हाम्रो पहिलो प्राथमिकता त्यो हो। दोस्रो प्राथमिकता भनेको चाहिँ हामी चाहिँ के अरे सरकारले बनाएको आयोग, जुन आयोगले चाहिँ संविधान सभाले चाहिँ अनुमोदन गरे हो होइन, एउटा संवैधानिक आयोग जुन बन्यो, संवैधानिक आयोगले चाहिँ नेपालको अन्तरिम संविधान अनुसार जुन संवैधानिक आयोग जुन बन्यो, या त समितिको रिपोर्ट मान्नु पऱ्यो, हामी लोकतान्त्रिक हो भने समिति भने त संविधान सभाको एउटा अङ्ग हो नि, या त संविधान सभाको चाहिँ प्रस्ताव चाहिँ मान्नु पऱ्यो, प्रतिवेदन मान्नु पऱ्यो, या त चाहिँ संवैधानिक आयोगको प्रतिवेदन मान्नु पऱ्यो। यो दुइटै प्रतिवेदन चाहिँ नमान्ने तपाईँहरू होइन, तपाईँलाई मन नपर्ने बित्तिकै नमान्ने, लोकतन्त्र पनि चाहिएन तपाईँलाई, लोकतान्त्रिक विधि प्रक्रिया पनि तपाईँले उल्लङ्घन गर्ने, अनि तपाईँ चाहिँ बाहिर बाहिरबाट तपाईँको इच्छाअनुसार चाहिँ एउटा रिसोर्टमा बसेर चाहिँ तपाईँलाई सहमति गर्ने, त्यस्तो हुन्छ। तर यसमा फेरि पनि हामीले भनेको छौँ, तपाईँले 11 चाहिँ प्रदेशमा जुन नाम बिनाको सीमाङ्कन बिनाको नामाङ्कन बिनाको जुन 11 प्रदेशमा तपाईँले सहमति गर्नुभयो र त्यसमा पनि हामी ठुला ठुला त्यत्रा ठुला नेताहरूले गरेको सहमति यो ककसका चाहिँ फुच्चीहरूले चाहिँ तपाईँको चाहिँ विरोध गरेर होइन, यो चाहिँ कारण हुन नदिएको कारणले गर्दाखेरि हाम्रो चाहिँ इज्जत गयो भनेर प्रतिष्ठामा चाहिँ धक्का पुग्यो भनेर तपाईँहरूलाई चाहिँ साइकोलोजिकल्ली त्यस्तो लागेको छ भने त्यो 11% बनाउनुहोस् तपाईँहरू मात्रै। हाम्रो त के त्यो 11% बनाउँदाखेरि के भने शेर्पा नछुटोस् भन्ने चाहना मात्रै हो हाम्रो। त्यसमा नाम किन नदिनु भएको? नाम नदिएको कारण पहिचानलाई नस्वीकार्न खोजेको तपाईँहरूले, पहिचानलाई पछाडि धकेल्न खोजेको तपाईँहरूले।
हजुर
हामी त बुझेकै छौँ नि, नामाकरण तपाईँहरूले किन आलटाल गर्दै हुनुहुन्छ र? हाम्रो पहिचानलाई स्वीकार्न नखोजेको नि, पहिचान बिनाको सङ्घीयता हामीलाई स्वीकार्य छैन भन्ने कुरो तपाईँले बुझ्नुभएकै छ।
हजुर
हामी केही नभए पनि तपाईँहरूको त्यो कुरा चाहिँ भोलि पारित हुन त दिनौँ नि, एक तिहाई त हामी छँदैछौँ जनजातिहरू होइन।
हजुर
हामीले भनेको जस्तो पास नहोला, तर हामी हरेक कुरा हरेक धारालाई रोकिदिन सक्छौँ हामी, त्यो क्षमता हामीसँग छ, स्ट्रेन्थ छ। त्यसो भएर तपाईँले संविधान सभा चाहिँ विघटन गर्न खोजिरहनु भएको छ, खबरदार गर्न पाउनु होइन भनिहाल्छ होइन। त्यस कारण हामीले के भन्नु पऱ्यो, नामैमा समस्या हो भने नाम पनि हामीले लिम्बुवान मात्रै भनेको छौँ। ल हामीले प्रस्ताव गरेका छौँ लिम्बुवान बेसी राखौँ, एउटा मिश्रित नाम राखौँ न त, एकल पहिचानमा आधारित मिश्रित नाम राखौँ त, मोहन गण्डक राखौँ, मगरान धौलागिरी या केही होला, नेवा चाहिँ काम बागमती होला, तामसालिङ चाहिँ इन्द्रावती या चाहिँ गौरीशङ्कर होला, किराँत कोशी होला, थरुवट लुम्बिनी होला।
हजुर।
त्यसो भन्दाखेरि चाहिँ लुम्बिनी भनेपछि त्यो चाहिँ क्षेत्रभित्र रहेको सबै जनताको चाहिँ राज्य भन्ने पनि बुझिन्छ। अनि त्यहाँ थारूहरू चाहिँ संवैधानिक ऐतिहासिक हिसाबले जाति भाषा संस्कृति हिसाबले त्यो थारूहरूको चाहिँ आदि थलो पनि हो। थारूहरू त्यहाँको चाहिँ के अरे मूल जाति हो, लक्षित समुदाय भनेको थारूहरू हो। त्यस कारणले थारूहरूलाई को पहिचान स्वीकार्य भन्ने पनि अर्थ लाग्छ। अनि सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने यो तरिकाभन्दा अर्को तरिका छ भने भन्नुहोस्, होइन भने यसैमा सहमति गर्नुहोस् भनेर भन्यो भने हामीले यसमा पनि त उहाँहरू सहमत हुन नसके, यसैमा चाहिँ सहमति हुन नसकेर त्यो संविधान सभाको चाहिँ के अरे अकाल मृत्यु भयो।
अब यदि चुनाव पनि नहुने, संविधान सभा पनि नहुने र देश सङ्घीयतामै नजाने हो भने अब देश कसरी अगाडि बढ्ला? के जनजाति आन्दोलन अब पहिला जस्तै सामसुम हुन्छ होला?
होइन, सामसुम हुने कुरै आउँदैन होइन। पहिलेभन्दा सशक्त सिरामा चाहिँ अगाडि बढिरहेकै छ, बढ्छ होइन। अन्तर्राष्ट्रियकरण पनि यसबाट काफी भएकै छ, अन्तर्राष्ट्रिय समर्थन पाएकै छौँ, जनताको समर्थन पाएकै छौँ हामीले। नेताहरू पनि बाध्य भएर चाहिँ यो कुरामा चाहिँ कुनै न कुनै दिन आउनै पर्छ। कङ्ग्रेस पनि त्यो के अरे त्यही दिशातिर गइरहेछ। एमाले चाहिँ अस्ति भर्खर कमसेकम पहिचानको विरोधी होइन है भनेर त बाध्य भएर स्वीकार हो एमाले, सङ्घीयताको विरोधी पनि होइन भनेर चाहिँ स्वीकार नै अस्तिको चाहिँ बेलाले आउँदैछन् नि पार्टीहरू आउनु त होइन।
15 मिनटपछि भन्नुहोस् है।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के देखायो भनेदेखि सङ्घीयता बिनाको चाहिँ नेपाल अब कल्पनाभन्दा बाहिर कुरा हो। कसरी कल्पना गरिरहेको छ नि त्यो कल्पनाभन्दा बाहिर कुरा हो। चित्रबहादुरले चाहिँ देख्ने कुरा त दिवा स्वप्न मात्रै हो। सङ्घीयता चाहिँ म चाहिँ एकात्मक राज्य राख्छु भन्ने कुरा, कमल थापाले गर्ने कुरा त चाहिँ के हो, भूतले कराएको जस्तै मात्रै हो त्यो, त्यसको के अर्थ हुन्छ र होइन। नेपाली जनताहरू सबै सङ्घीयताको पक्षमा लागेको छ। त्यस कारणले सङ्घीयताको बिनाको संविधान, पहिचान बिनाको चाहिँ सङ्घीयताको अर्को विकल्प छैन। ढिलो चाँडो यिनीहरू स्वीकार्नुपर्छ, त्यस कारणले आउँछ त्यो कुरा। तर म के देख्छु भनेदेखि राजनीतिक दलहरू त यति धेरै ढोङ्गी छन् नेपालका होइन, काठमाडौँका राजनीतिक दलहरू कसरी सबैले भन्छ यो चाहिँ तपाईँको चाहिँ के अरे संविधान सभा चाहिँ कसरी पुनर्स्थापना हुन्छ भन्छ, तर सबै संविधान सभा कसरी पुनर्स्थापना गर्ने भन्ने कुरो खेल्न पनि 15 गतेतिर लागिसक्यो भन्ने कुरो पनि तपाईँलाई चाहिँ म जानकारी गराउन चाहन्छु। तर जनताको अगाडि के भन्छ नि, संविधान सभाको स्थापना गर्ने कुरामा लागेको छैन भन्ने चाहिँ पार्ने होइन। तर संविधान सभा चाहिँ स्थापना गरेर संविधान सभा पुनर्स्थापना भएन भने रामचन्द्र पौडेलजीहरू कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ त? किन अब त कोही सभासदै छैन, सभासद नभएको व्यक्ति त प्रधानमन्त्री हुन पाउँदैन नि त नेपालको अन्तरिम संविधान अनुसार। अनि एमाले काङ्ग्रेसले चाहिँ अब नयाँ सरकारै बनाउन चाहिँ खोज्यो भने त पहिला चाहिँ तपाईँको चाहिँ संविधान सभा पुनर्स्थापना त हुनु पऱ्यो, नत्र कसरी नयाँ सरकार बन्छ? राष्ट्रिय राजनीतिक सहमतिकै आधारमा किन नहोस्? संविधान सभा पुनर्स्थापना कुनै विकल्प छ? नयाँ सरकार बनाउन होस्, चुनावमा जानको लागि होस् या संविधान बनाउनको लागि होस्, त्यो पुनर्स्थापना गरेर मात्रै संविधानको संशोधन हुन्छ। संविधानको संशोधन गरेर मात्रै चुनावको लागि तयारी गर्न सकिन्छ। निर्वाचन आयोगले त यति यति धारा यति यति कुराहरूमा चाहिँ के अरे सुधार गर्नुपर्छ भनेर सुझाव दिइसक्यो। त्यसको लागि पनि त राजनीतिक सहमति जरुरी भयो, नयाँ सरकार जरुरी भयो। नयाँ सरकारले चाहिँ तपाईँको चाहिँ के अरे चुनावमा जाने तयारी गर्न चाहिँ बल्ल चाहिँ बाटो खोल्छ। संविधान बनाउनको लागि पनि संविधान सभा पुनर्स्थापनाको चाहिँ विकल्प छैन। पुनर्स्थापना गरेर संविधान बनाउन चाहिँ के अरे काम चाहिँ थाल्नु पर्यो होइन। यो सबै कुरो त्यस कारणले चाहिँ चुनावमा जानुको लागि होस् या चाहिँ तपाईँको चाहिँ संविधान बनाउनको लागि होस्, जसरी पनि चाहिँ तपाईँको हामीलाई चाहिँ संसदको पुनर्स्थापना चाहिएकै छ क्या। तर यो कुरा कसरी भन्न सकेका छन्? के भन्छ एमाले? के भन्छ? संविधान सभाको होइन, व्यवस्थापिका संसदको पुनर्स्थापना गर्ने रे, सरकार बनाउने रे। अनि व्यवस्थापिका संसदको पुनर्स्थापनाले एउटा सङ्घीय आयोग बनाउने, सङ्घीय आयोगले संविधानको खेसरा बनाउने, पछाडि फर्कन खोज्दैछन् क्या उनीहरू। किनभने संविधान सभाले बनायो भने जनजातिले चाहिँ आवाज उठाउँछ, जनजातिको सशक्त छ भन्ने छ उसको।
बाहिर नभने भित्र उसले बुझेको कुरा त्यही हो नि। काङ्ग्रेस त झन् योभन्दा धेरै पछाडि छ ऊ चाहिँ, होइन? अब माओवादीको खेल के हो कि बुझ्नै सकिन्न। जनजातिको लागि पनि बोल्छ, बेलुका एउटा कुरा बोल्छ, बिहान एउटा कुरा बोल्छ, यति धेरै अस्थिर छ उसको चाहिँ राजनीति, होइन? त्यस कारणले अब प्रचण्ड चाहिँ मान्छे एकदम फ्लेक्सिबल पनि हो अरे, उसले के बोल्छ सबभन्दा अस्थिर पनि हो अरे क्या हो। नेपालमा काठमाडौँ त यसै विश्लेषण गरिन्छ, यस्ता नेताहरूबाट हामीले धेरै अपेक्षा गर्न सक्दैनौँ। त्यस कारणले जनजाति कङ्ग्रेसले सिधा के भन्यो भने संविधान सभाको पुनर्स्थापना गर्ने, तिमीहरू पार्टीले राजनीतिक सहमति गर, होइन, पुनर्स्थापना गर, 1 महिनाभित्र हुन्छ कि 3 महिनाभित्र हुन्छ कि त्यो चाहिँ के अरे संविधान बनाउँछ भनेर कबुल गर, जनताको सामु सहमति गर। तर त्यो संविधान सभा पुनर्स्थापना गर्नुभन्दा अगाडि दुईवटा कुरामा तिमीहरूले चाहिँ सहमति गर। एउटा, संविधान निर्माणको प्रक्रिया जहाँ जहाँ आएर अड्किया छ त्यहीँबाट सुरु गर्ने। अब फेरि जिरोमा जाने होइन, धेरै कुरा त बनाइसक्यौँ नि त हामीले। अब शासन प्रणाली मिश्रितै हुन्छ भनेर जानुपर्छ, अब निर्वाचन प्रणाली मिश्रितै हुनुपर्छ भनेर जानुपर्छ। मिश्रितमा पनि समानुपातिकता कसरी बनाउने भन्ने मात्रै सोच्ने हो, होइन? अब नागरिकताको बारेमा के गर्ने या चाहिँ न्यायपालिकाको बारेमा के गर्ने, अब पुरानो कुरा पुरानो चाहिँ फेरि हामी जिरोमा जान सक्दैनौँ। अब जहाँ राज्य पुनर्संरचना संरचना समिति काम आएर अड्किएको छ त्यहीँबाट त्यही मात्रै चाहिँ सहमति गर्ने एउटा कुरा। दोस्रो कुरा, राज्य पुनर्संरचना सम्बन्धी काम चाहिँ दुईवटा कुराले मात्रै रोकिएको, सङ्ख्याको कुरा, कतिवटा प्रदेश बनाउने भन्ने कुरामा सहमति नभएर प्रदेशको नाम के हुने भनेर चाहिँ यो दुईवटा कुराले मात्रै रोकिया हो। अनि यो दुईवटा कुरामा सहमति गर, ल 10वटा प्रदेश बनाउँछौँ भनेर सहमति गरे पनि गर, 10वटाभन्दा तल त हुँदै हुँदैन, होइन? 11वटा सहमति पनि गरे नि गर, 14मा सहमति गरे नि गर, 13मा गरे नि गर, 12मा गरे नि गर, 10मा गरे नि गर। तर मधेसीलाई चित्त बुझाऊ तिमीले, जनजातिलाई चित्त बुझाऊ। आखिर सङ्घीयता यो मुलुकमा चाहिँ चाहिन्छ भनेर लडाइँको चाहिँ शक्तिहरू यो दुईवटा हो। यही दुईवटा चाहिँ हिजो चाहिँ 7 दल र चाहिँ के माओवादी सहितको 8 दलले चाहिँ सहमति गरे हो, त्यो सरकारले सम्झौता गरे हो। त्यतिखेर लिम्बुवान स्वीकारेको हो, त्यतिखेर ताम्साले पनि स्वीकारेको हो। तर आज त्योबाट सरकार कति धेरै पछाडि हटिसक्यो, राज्य कति धेरै पछाडि हटिसक्यो। यो कुरा चाहिँ हामीले यथोचित रूपमा चाहिँ भण्डाफोर र प्रचार प्रसार पनि गर्न नसकेका हो कि हिजै सरकारले राज्यले स्वीकारेको कुरा हो नि यो। आज पृथ्वी अग्रवालले मात्रै उठाएको माग हो यो। हिजो सम्झौता गरे पनि हामीहरूले चाहिँ गएर गएर सम्झौता गरेको होइन। त्यसैले यो कुराहरूबाट चाहिँ राज्य पार्टीहरू चाहिँ पछाडि हट्न मिल्छ, मिल्दैन नि। त्यसैले यो चाहिँ स्पष्ट रूपले हामीले त्यो कुरा भनेका छौँ। यसरी स्पष्ट रूपमा चाहिँ त्यो कुरा भन्ने पार्टी कोही छैन। मधेसीले भन्छ चुनावमा जाने, माओवादीले भन्छ चुनावमा जाने हो, कङ्ग्रेसले भन्छ अब चाहिँ एउटा चाहिँ के अरे आयोग बनाउने, आयोगले चाहिँ बनाउने भन्छ। अझ चाहिँ महान क्रान्तिकारी चाहिँ के अरे नेकपा माओवादी वैद्य समूहले के भन्छ, नेकपा माओवादी वैद्य समूह किनभने नेकपा माओवादी यादव पनि छ नि त, मातृका यादवको। वैद्यले के भन्छ, गोलमेज सम्मेलन गर्ने रे। सबभन्दा चाहिँ प्रतिगामी कुरो गर्छ उसले, सबभन्दा क्रान्तिकारी पार्टीले सबभन्दा गोलमेज सम्मेलन चित्रबहादुरले भन्छ, गोलमेज सम्मेलन चाहिँ त कमल थापाले भन्छ, गोलमेज सम्मेलन कसले भन्छ, उपेन्द्र यादव र चाहिँ वैद्यले पनि भन्छ। सम्भवतः उग्र वामपन्थी र चाहिँ उग्र दक्षिणपन्थीहरू मिल्ने ठाउँ एउटै हुन्छ भन्ने कुरो यो पनि होला। सठिक उदाहरण नेपालमा त्यो देखिन्छ। गोलमेज सम्मेलनको आधार केलाई मान्छौँ, मापदण्ड केलाई मान्छौँ, को को चाहिँ सहभागी हुन्छ त्यहाँ? राजा ज्ञानेन्द्र आउने कि नआउने, कमल थापा आउने कि नआउने, सूर्यबहादुर थापा हुन्छ कि हुँदैन त्यहाँ, चित्रबहादुर केसी हुन्छ कि हुँदैन, माओवादी एमाले काङ्ग्रेस त होला होला, जनजाति महासङ्घ हुन्छ कि हुँदैन, आदिवासी जनजाति कङ्ग्रेस हुन्छ कि हुँदैन, मधेसी कङ्ग्रेस, सरकार स्टेक होल्डरहरू नि यिनीहरू संहिताको को को हुन्छ त? त्यस्तो चाहिँ तपाईँको केही कुराको चाहिँ छिनोफानो नभएको एकदम दूर भविष्यमा चाहिँ बसेको कुरातिर चाहिँ गएर संविधान निर्माण कुरालाई हामीले चाहिँ तपाईँको चाहिँ के अरे यो दूर भविष्यको कुरा बनाइदिनुहुन्छ क्रान्तिकारीहरूले, मिल्दै मिल्दैन नि। स्पष्ट दृष्टिकोण चाहिँ आउनु पऱ्यो क्या। पुनर्स्थापना गर्ने, 3 महिनाभित्र बनाउने संविधान। अब सङ्ख्या 10वटा चाहिँ भन्दा तल नझर्ने, 6वटा 7वटा होइन, नाम चाहिँ मिश्रितमा जानुको विकल्प छैन भनिदियो भने त बनिहाल्यो संविधान त। यति कुरा भन्न सक्दैनन् हाम्रो नेताहरू, समस्या यही हो।
अन्त्यमा हङकङ लगायत विश्वभर छरेर राख्नुभएका हाम्रा यो आदिवासी जनजातिहरूलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ हाम्रो यो राज्य सत्ता.कमको तर्फबाट?
अब यो चाहिँ यो हाम्रो लागि मलाई लाग्छ जनजातिहरूको चाहिँ आन्दोलन धेरै 200 300 400 वर्ष अगाडिदेखि चलिरहेको हो होइन, छिटपुट रूपमा चल्दै गऱ्यो चल्दै गऱ्यो चल्दै गऱ्यो र अहिले चाहिँ सबभन्दा सशक्त सबभन्दा सङ्गठित रूपमा त्यो सरकारमा पनि अभिव्यक्त भएको छ, संसदमा पनि संविधान सभामा पनि अभिव्यक्त भएको छ, सडकमा पनि त्यो अभिव्यक्त भएको छ, वार्ताको टेबलमा पनि त्यो अभिव्यक्त भएको छ र सबभन्दा सेचुरेटेड पोइन्टमा भन्छु मैले अहिलेसम्मको, योभन्दा बढी सेचुरेटेड पनि होला, हुनुपर्छ होइन अधिकार प्राप्तिको लागि, तर अहिलेसम्मको चाहिँ जनजाति मुभमेन्टमा सबभन्दा चाहिँ अगाडि बढेको स्थिति भनेको अहिलेको स्थिति हो। त्यस कारणले यसलाई चाहिँ बरकरार राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा होइन। हाम्रो आन्दोलनभित्र देखा परेका कतिपय देब्रे दाहिने चाहिँ गल्ती जुन कुराहरू छन् त्यसलाई चाहिँ फेरि चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ आफ्नो पार्टी राजनीतिक पार्टीहरूलाई चाहिँ तपाईँ पार्टीभित्र ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्नेछ, त्यसमा पनि हामी सबै लागौँ होइन। तेस्रो कुरो अन्तर्राष्ट्रिय जगतको चाहिँ समर्थन पाउने कुरा पनि त्यत्तिकै रहेछ। कुटनीतिक चाहिँ के अरे माध्यमबाट यो कुराहरू चाहिँ प्राप्त गर्ने कुरा यसबाट चाहिँ हामीले त्यो पनि एक खालको उचाइ त प्राप्त गर्न सकेका छौँ। संयुक्त राष्ट्रसङ्घदेखि लिएर शक्ति राष्ट्रहरूको सबैको सरकारको विषय चाहिँ आदिवासी जनजाति आन्दोलनमा चाहिँ देखा परेको छ। अहिले मित्र राष्ट्रहरू हाम्रो भारत चीनका चाहिँ के अरे सरकारहरूले पनि आदिवासी जनजाति मुभमेन्टलाई चाहिँ नयाँ सिराबाट चाहिँ मूल्याङ्कन गर्ने हेर्ने उनीहरूले बताइरहेका छन् होइन। यसले के जनाउँछ भनेदेखि आदिवासी जनजातिहरूको एउटा शक्ति जुन संवैधानिक शक्ति सबभन्दा ठुलो कुरो रहेछ। सडकको शक्तिले त या त वार कि पारको लडाइँ गर्ने भयो, संवैधानिक शक्तिले चाहिँ हेर्दाखेरि साह्रै कठिन, त्यो गर्दाखेरि साह्रै कठिन, बाहिरबाट हेर्दाखेरि साह्रै सजिलो, हतियार पनि उठाएको छैन, जुलुस पनि लगाएको तपाईँको चाहिँ कुनै पिकेटिङ पनि गर्नु परेको छैन, कुनै पुलिससँग जुझ्नु पनि परेको छैन, तर त्यो साह्रै चाहिँ ठुलो चाहिँ के अरे सङ्घर्ष हुँदो रहेछ। र त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ लेजिटिमेसी पाउने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ। यो आन्दोलनलाई पनि हामीले त्यस ढङ्गले चाहिँ बढाएका छौँ होइन। त्यसलाई ककसलाई अझ सशक्त बनाउनुपर्छ होला जस्तो लाग्छ। र अन्तिममा सबै चाहिँ आदिवासी जनजाति दाजुभाइहरूलाई, उत्पीडित समुदायका चाहिँ दाजुभाइहरूलाई म दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने यो बेला हामीले यो बेला बोलेन भने कसले बोलिदिन्छ हाम्रो लागि? आफैले बोल्ने बेलालाई आयो आफ्नो लागि, हामीले नबोले चाहिँ कसले बोलिदिन्छ? यो बेला नगरे कहिले गर्नुहुन्छ तपाईँले आफ्नो समुदायको चाहिँ के अरे हितको लागि काम होइन? यस कारण हामीले बोलौँ, हाम्रै लागि गरौँ, यही बेला गरौँ। यो कुराहरू सबैसँग अनुरोध गर्न चाहन्छु।
हस् त पृथ्वी सुब्बाजी, तपाईँले चाहिँ हाम्रो राज्यसत्ता.कमको लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
होइन, अब नेपालबाट आएर चाहिँ यहाँ चाहिँ हाम्रो एमबिजीहरूले जुन खालको चाहिँ अवसर दिनुभयो हङकङको जनताको बिचमा चाहिँ आफ्नो राजनीति राख्ने कुरा होइन, हङकङको आदिवासी जनजातिको बिचमा त्यो अवसर दिनुभएकोमा पहिला चाहिँ त यो कार्यक्रमको आयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँले पनि आफ्नो यो राज्यसत्ता.कमको माध्यमबाट नेपाली पाठकहरू या नेपाली दर्शकहरू भन्नुहोस् या नेपाली पाठ के अरे जनताहरू जो चाहिँ यहाँ हङकङ बसिरहेको छ र अन्त संसार अरू पनि भागमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ के अरे लोकप्रिय सञ्चार माध्यमबाट आफ्नो विचारहरू सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर, राज्यसत्ता.कमको तर्फबाट पनि जुन तपाईँको यो आन्दोलन भइरहेको छ यसले सफल, यो आन्दोलन सफल होस् भन्ने कामना गर्दै आज यहाँबाट चाहिँ हामी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।